फेरि पनि एकदम welcome र स्वागत छ रञ्जित दादा च्यानलमा। आज चाहिँ म त फिटम्यानको बारेमा चाहिँ असली बताउँदैछु। फिटम्यान भनेको कस्तो मान्छे हो र फिटम्यानले चाहिँ के के गरेको छ होइन। आफ्नै छोरीको फिस नतिरेपछि चाहिँ छोरीले फिटम्यानलाई के भन्यो त, फिटम्यानले के भनेको छ। अहिले त फिटम्यानले भनौँ न धेरै चर्चामा आइरहनु छ फिटम्यान, किनभने सबलाई गाली गर्ने, कसलाई के गर्ने, तर ऊ पनि एउटा डिभोर्सी रहेछ। उसले डिभोर्स गरेपछि चाहिँ जुन किसिमको अहिले चाहिँ छोरीको फिस म तिर्छु भनेको रहेछ, छोरीको फिस नतिरेपछि छोरीले आएर चाहिँ मिडियामा आएर चाहिँ बाध्यताले बोलेको छ कि मेरो चाहिँ थम्बनेल चाहिँ नबनाइदिनु होला, मलाई अलिकति लाज लाग्छ, शर्म लाग्छ, स्कुलमा नि जम्मैले सोध्छ तेरो ड्याडीको कतिवटा चाहिँ बुढी छ भनेर सोध्छ, र त्यो फिस पनि तिरेको चाहिँ अहिलेसम्म छैन, नतिरेको भएर चाहिँ मैले अहिले आएर बोल्नु बाध्य चाहिँ भएको। त्यो फिस पनि मेरो मम्मीले तिर्या, मम्मीले डिभोर्स गर्दाखेरि पनि पैसा चाहिँ दिएको छैन, त्यही भएर मम्मीले चाहिँ बोलेको हो भनेर चाहिँ उहाँको छोरीले चाहिँ फिटम्यानको छोरीले चाहिँ बोलेको छ। साथीहरू, तपाईँलाई यसमा कस्तो लाग्छ होइन कमेन्ट, फिटम्यान तपाईँलाई कस्तो मान्छे लाग्छ, फिटम्यानले यस्तो गर्नु चाहिँ नहुने थियो, फिटम्यान त राम्रो मान्छे हो भन्ने मान्छेहरूले चाहिँ कमेन्ट म्यासेज के लाग्छ त्यो गर्नु सक्नुहुन्छ। र फिटम्यान कस्तो मान्छे हो त कमेन्ट म्यासेज गरेर बताइदिनु होला, किनभने चाहिँ यसमा चाहिँ अब छोरीले झुटो त बोलेको पक्कै पनि छैन होला साथीहरू होइन। भिडियो अन्तिमसम्म हेर्नु होला र अनि म तपाईँहरूलाई यो भिडियोमा सबै कुरा राखिदिएको छु, छोरीले के भनेको छ भनेर भिडियो हेर्नु होला र कस्तो लाग्छ कमेन्ट म्यासेज गर्नु होला है त।
अब म त्यस्तो हुन्थ्यो। त्यही पनि मेरो मम्मीले she used to call my principal, अनि जसरी तसरी भए पनि मेरो प्रिन्सिपललाई मम्मीले भनेर मलाई एडमिसन कार्ड दिलाउनुहुन्थ्यो। अनि के भन्नुहुन्छ, मैले मेरो छोरीको फी तिरेछु। अनि जुन त्यो हजुरले प्रुफ देखाइरहनु भएको थियो नि, मैले मेरो छोरीको फी तिरेको होला, ल हेर्नु अब यति तिरेछु, अब यति बाँकी छ भन्नुभएको थियो नि, that was the money my mom paid. के हजुरले तिरेकै होइन, त्यो मेरो मम्मीले तिर्नुभयो। And another thing, you guys haven't divorced yet and still you're saying मैले डिभोर्स दिएको यसलाई यति घडी दिएर यति लाख दिएर अरे। अनि के भन्नुहुन्छ, यसको पैसा सक्यो होला त्यही भएर अहिले आएको फेरि पैसा खानलाई अरे। जब कि पैसै दिएको छैन त बोल्नु परेन, बढी भन्नुहुँदो रहेछ। अर्को कुरा, मेरो फोटो नहाल्नुहोस् होला प्लिज, म हात जोडेर भन्छु, मेरो फोटो नहाल्नुहोस्, मलाई एकदमै लाज लाग्छ हजुरलाई मेरो बाउ भन्न पनि। I am so ashamed of you. के एकदमै हुन्छ नि, मलाई कस्तो हुन्छ, मेरो स्कुलमा साथीहरूले पनि के भन्छ, मोनिका तिम्रो बाउ तिम्रो मम्मीहरू कतिवटा हुनुहुन्छ भनेर भन्नुहुन्छ। त्यो बेला मलाई कस्तो हुन्छ, के हुन्छ हजुरले केही अहिलेसम्म सोच्नु भएको छ, मलाई कस्तो भयो होला भन्ने अहिलेसम्म सोच्नु भएको छ? जब कि हजुरले यति छोरीको माया लाग्थ्यो भने कमसेकम त फी तिर्दिनुहुन्थ्यो होला नि। के भन्नुहुन्छ, मोनिकाको बाउ अमेरिका बस्छ, महिनाको 40,000 कमाउँछ। 40,000 कमाउने मान्छेले अहिलेसम्म छोरीको फी तिरिहाल्थ्यो नि, किन नतिरेको? माया लाग्थ्यो भने तिर्न सकेन थियो हजुरले।
मिनबहादुर गुरुङको आफ्नै छोरीले भनेकी छिन्, आजसम्म सामाजिक सञ्जालमा मेरो बाबाले मलाई र मेरो पढाइको लागि जति पनि खर्चहरू दिएको छु, गरेको छु भनेर प्रमाणहरू देखाएका छन्, ती सबै प्रमाणहरू झुटो हुन्। आजसम्म मेरो बाबाले मेरो लागि र मेरो मम्मीको लागि कुनै पनि खर्च गर्नुभएको छैन, कुनै पनि पैसा दिएको छैन हामीलाई भनेर आफ्नै छोरीले सबै कुराहरू बाहिर ल्याएका छन्। फिटमेन यानकी मिनबहादुर गुरुङ सामाजिक सञ्जालमा निकै चर्चामा आउने गर्छन्। विशेष गरी उनले सामाजिक सञ्जालमा अन्य विभिन्न व्यक्तिहरूको आलोचना र टीका टिप्पणी गर्ने काम गरेका हुन्छन् र उनी आफै पनि बेला बेला निकै विवादमा पनि तानिने गर्छन्। विशेष गरी उनलाई आम नेपाली जनताहरूले टिकटकर भनेर पनि चिन्ने गरेका छन्। मिनबहादुर गुरुङले बेला बेला सामाजिक सञ्जालको माध्यमबाटै समस्या दुःखमा परेका केही आम नेपाली दुखी जनताहरूलाई साथ सहयोग पनि गरेको देखिन्छ। त्यसैगरी उनले केही समय अगाडि मात्रै श्रम संस्कृति पार्टीलाई टी-सर्ट किन्नका लागि सहयोग समेत गरेका थिए।
Thank you फिटमिन ब्रदर। हाम्रो मिन गुरुङ ब्रदरले चाहिँ श्रम संस्कृति पार्टीलाई श्रमदाताहरूको लागि टी-सर्ट किन्नु भनेर 1,00,101 रुपियाँ सहयोग गर्नुभएको छ। उहाँलाई धेरै धेरै धन्यवाद। र धेरैजसो विदेशमा भएको साथीहरूले सहयोग पठाइरहनु भएको छ, सहयोग गरिरहनु भएको छ। हामी विदेशमा विदेशीहरूलाई थाहा छ क्या, देशमा अब श्रम गर्नुपर्छ, देशलाई चाहिँ उत्पादनमा लानुपर्छ होइन, निर्माणमा लानुपर्छ भन्ने हामीले बुझेको छौँ, किनभने विदेश देखेका छौँ नि त। श्रम संस्कृतिको विकल्प छैन भनेर सबैले साथ सपोर्ट दिइराख्नु भएको छ। सबैजनालाई धेरै धेरै बधाई। फिटमिन ब्रदरलाई thank you स्वरूप।
यसरी मिनबहादुर गुरुङले श्रम संस्कृति पार्टीलाई केही सहयोग गरेपछि श्रम संस्कृति पार्टीका केही समर्थक र सदस्यहरूले उनलाई धन्यवाद स्वरूप दिएका थिए। तर अहिले आएर मिनबहादुर गुरुङ र श्रम संस्कृति पार्टीका समर्थक र केही सदस्यहरूबीच भने केही मनमुटाव भएको हामीले सामाजिक सञ्जालैभरि देखिरहेका छौँ।
बुढा कलेक्सन त जेल गयो कि, तर अब यो बुढी कलेक्सनलाई पनि जेल हाल्नु पर्यो कि।
यसले नि यस्तो नाना भाती बोलेछ मेरो बारेमा, मलाई रन्डी भनेछ है, त पनि रन्डो, अनि मलाई चाहिँ थमेलको भालु रे, मैले दिनरात अरूहरूसँग रात बिताएर हे भगवान् ज्योतिष भएर के के भनेछ है। अनि हाम्रो आर्यन राईले चाहिँ थुक्दा पनि तिमीहरूलाई गाह्रो हुने, अनि तिमीहरूको सांसदहरूले चाहिँ सिंहदरबार जलाउँदा पनि तिमीहरूलाई केही गाह्रो नहुने।
दर्शकवृन्द, यसरी श्रम संस्कृति पार्टीलाई नै सहयोग गर्ने व्यक्ति आज श्रम संस्कृति पार्टीका केही समर्थकहरूबीच यसरी मनमुटाव हुनु, नराम्रो हुनु पक्कै पनि राम्रो होइन। र उता आफ्नै छोरीले भने मिनबहादुर गुरुङलाई बाउ भन्न पनि लाज लागिसक्यो भन्दै मिनबहादुर गुरुङको भित्री झुटो प्रमाणहरू सबै सार्वजनिक गरेकी छिन्। दर्शकवृन्द, यसरी एउटी आफ्नै छोरीले एउटा आफ्नै बुवाको आलोचना गर्नु के राम्रो होला त? हजुरहरूको विचार के लाग्छ? आफ्नो प्रतिक्रिया दिन नभुल्नुहोला। र हजुरहरूले।